ल यो चाहिँ फेरि अर्को दिन है, बुढीले यहाँ भेटेछ र बोलाउँदैछ मलाई। ए या यस्तो भेटेछ हौ यहाँनिर।
यहाँ हेर्नु न, पुरै छरेछ।
ए
त्यही त, यहाँबाट चढ्ने बित्तिकै भेट्यो कि मैले खै त्यहाँ खोज्न मलाई बनाइदिनु त। यहाँ चाहिँ, यहाँ हेर्नु, त्यहाँदेखिको यहाँसम्म छ त्यो।
अब चाहिँ यहाँ खन्ने हो।
तपाईँलाई पनि गरिदिउँ। खजाना पाइयो। लु छिटो छिटो मान्छे आउँदैछ, साह्रो छ नि, त्यही भएर खन्ती नबोकौँ भन्नुहुन्छ, खन्ती नबोकेर कहाँ हुन्छ।
कति साह्रो छ।
ए यहाँदेखिको स्टार्ट छ, गुटुङ टुङ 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 टुङ। यो वन चाहिँ हामीले 6-7 किलो लाने ठाउँ हो है। अब योपालि चाहिँ कतिको छ हेरौँ। ल अब हामी चाहिँ च्याउ खोज्नु थाल्यौँ, फेरि भेटौँला है।
फेरि अर्को झुरी भेट्यो है गाइस। आजै हो हाइस त्यो भेटाएको। यता पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ रहेछ, टेकेछ बुढीले। ए उता पनि छ, यहाँ यहाँ यहाँ। ल हेर्नुहोस् गाइस, अर्ग्यानिक च्याउ भनेको यस्तो हुन्छ। ए भेटेपछि यस्तरी भेटिन्छ त। ल हेर्नु, यता पनि छ हो, यहाँ पनि। ल हेर्नु, ल हेर्नु च्याउ यस्तो हुन्छ च्याउ भनेको। सर हेर्नुहोस् च्याउ सर। यहाँदेखि यता पनि छ, उता पनि छ। यस्तो हुन्छ च्याउ बुढीले गरेर
त्यही भएर आँखा चिम्केर
यस्तो हुन्छ च्याउ भनेको त। ल हेर्नु माथिबाट हेर्दा कस्तो हुन्छ च्याउ, यस्तो हुन्छ च्याउ,
आँखाभरि च्याउ देखिने त्यो आँखाले।
यस्तो हुन्छ है च्याउ।
यहाँबाट बाटो खन्दै खन्दै बुढा भेट्नु पनि च्याउको बाटो बनाउँदै जानुपर्छ यसरी। इ इ इ मेरो बुढा कुखुरा खोर्से जस्तो खोसिरहँदैछ। के खोसिरहनु भएको बुढा?
यहाँ हेर न के छ
ऊ त्यो उनी चाहिँ उखाल्नु त पुरै देखिन्छ। यो हौ त्यो झार उनी देखायो भने पुरै देखिन्छ।
के हो
हौ त्यो झार पनि उखाल्नु त। यी आम्मा यो के हो, बिसुन सुकाए जस्तो छ त नि। ए यहाँ हेर्नु, यी च्याउ यसरी पाउँदा पो आनन्द आउँछ त नि।
च्याउ च्याउ, आऊ बाबु आऊ,
अँ गर्ने हो क्या।
आऊ बाबु आऊ।
यी यता पनि छ, यी यता पनि छ, ऊ त्यहाँ पनि छ। पुरा यो त यी धमी यो जरा यस्तो भएको होला हौ बुढा, यसरी जरा आउँदा होला के। अनि पुरा हेर्नु त यो लस्करे बाटो पो छ त।
ल यति भएछ त्यो टिप्दाखेरि यस्तो हुन्छ। पोहोर हामीले टिपेको ठाउँमा यहाँ चाहिँ यस्तो रहेछ है। ए छ गुटुङ हो छिपिसकेछ। अस्ति लगेको नि त एउटा ग्रुप। यहाँनिर रहेछ, मान्छेहरू आइरहेको छ। यस्तो हुन्छ च्याउ। खोइ हुन्छ यहाँ रहेछ। हुन्छ हुन्छ,
लु भयो, लु राख्नु नि त। लु अब उठाउनुपर्छ, झोलामा हाल्नुपर्छ।
किन हाल्ने, हाले हाल
झोलामा हाल्छु म, त्यहाँ राख्नु। हालौँ हालौँ लु कोही हाल्नु, ती राख्नु न, ती राख्नु, म हाल्छु।
छिटो हाल्नु।
लु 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 अनि जानु झोलामा हाल्नु। अब बुढीले चाहिँ उयो गर्छ भनौँ न।
अब बुढीले चाहिँ झोलामा लाउँछ।
गाइज ए त्यो पारे चाहिँ दिल चाहिँ गार्डन गार्डन हो गया। आज चाहिँ हामी 7 किलो लाने तर्खरमा छौँ है। अहिले हामीहरू कति भर्खर 7 पनि बजेको छैन, यति भेटिसक्यौँ। एक झोला दुई झोला भइसक्यो। ल फेरि भेटौँला।
यस्तो धेरै छ।
त्यही भएर म नरा झोला बोकिरहेको आएको नि।
लु लगाऊ झोलामा।
म बाठी छु नि बुढा, झोला त मेरो कति छ त झोला। फेरि दिल गार्डन गार्डन हो गया। उही उहीमा उहीमा म त मर्छु कि क्या, बेस हुन्छ कि क्या, यस्तो रुहान बोलाइरहेछ।
यस्तो हुन्छ च्याउ, अर्ग्यानिक च्याउ होइन त।
स्टार्ट गरौँ,
बराबर
ल गर्नु जानु।
त्यत्तिकै
पहिला ट्राई गर्नु नि। ल स्टार्ट गरौँ है। उखाल्नु बसेर टुक्रुक्क बसेर उखाल्नु नि। अब निकै बेर पो उखाल्नुपर्छ त। ए दिल गार्डन साह्रो छ नि, दिल गार्डन गार्डन हो गया।
साह्रो।
दुई झोला भइसक्यो गाइस, 7 मात्रै बज्दैछ। आज चाहिँ छिटै भारी पुग्छ जस्तो छ। ल बुढो खनुमै आरामले। ल गाइस अब हामी चाहिँ च्याउ खोज्नुमा व्यस्त, भिडियो पो नबनाउँ होला, अहिले फेरि मान्छे आएर लगिदिन्छ। ल हवस् त अहिलेलाई। आजको च्याउ चाहिँ नाङ्लोमा नअट्ला जस्तो छ, गलेर प्याट्टै प्याट्टै भयो। त्यही भएर म चाहिँ अब यहाँ बिस्कुन लगाउँदैछु। बिस्कुन लगाएर खनाउँदैछु च्याउ। यो चाहिँ फक्रेको च्याउ। आमा च्याउ त यस्तो ढुटो हुन्छ भने च्याउ यस्तो फक्रिएछ यो च्याउ चाहिँ। फक्रेको च्याउ पऱ्यो गाइस, यस्तो माया गरेर ल्याउनुपर्छ कि यस्तो बचाएर ल्याउनुपर्छ, नत्र भने चाहिँ सबै फक्रेको त यो भइहाल्छ, यो बिग्रिन्छ भन्ने डर छ। अनि यो चाहिँ यो पनि फक्रेको च्याउ, यो चाहिँ कालुङ्गे च्याउ हो भिन्नै। यो पनि टन्नै एकै ठाउँ भेटेको, यो यत्रो थियो एकै ठाउँको च्याउ। तल देउरेछ, माथि कालुङ्गे छ। आज चाहिँ गलेर हैरान भयो गाइस, भर्खर आइपुगेको। अब खाना पकाउनुपर्छ, खानुपर्छ, गलेर हैरान च्याउ परेर त। अब यहाँ चाहिँ कोपिला च्याउ छ, कोपिला। यो फेरि अर्कै च्याउ, यो पनि खाने च्याउ भनेर ल्याएको। यो चाहिँ फेरि कोपिला च्याउ छ, कोपिला। यो चाहिँ प्लास्टिकमा च्यातिन्छ भनेर डबल प्लास्टिक लगाएको। कोपिला च्याउ है, कोपिला च्याउ पनि घाममा टिपेकोले सबै तातो भइरहेको छ, तातो। यो चाहिँ कोपिला आम्म तातिरहेको रहेछ, भात यस्तो छिटो तातो भइरहेको रहेछ। अनि अब फेरि यो पनि च्याउ हो, यो चाहिँ अर्को च्याउ हो, चाम्रे च्याउ हो, चाम्रे च्याउ। यो पनि यहाँ खनाउनु पर्यो। फेरि यहाँ पनि छ च्याउ। खाँदी खाँदी लेखा छ च्याउ। गलेर भोक लागेर नत्र भने त अझै पाउँदै थियो नि च्याउ त। धेरै लोभ गर्नु हुँदैन, छोडिराखेर आएको। छोडेर त के देखेको त छोडेको छैन, खोज्नु चाहिँ छोडेर आएको। बल्ल बल्ल निस्क्यो। ल गाइस च्याउ हेर्नु, च्याउ पसिना तर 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 चुँदैछ। ल आमामामा घामले तातेर च्याउ त सबै तातो भइरहेको रहेछ। ल हाम्रो वन जङ्गलमा कति च्याउ पाउँदो रहेछ त। चाहिँ यो अलिकति कालुङ्गे, अनि यो चाहिँ फक्रेको च्याउ, अनि यिनीहरू चाहिँ कोपिला च्याउ। आजको च्याउ चाहिँ यति ल्याइएछ।
आजको मेहनतको फल टन्नै भेट्यो। 6-7 किलो त होला हौ गाइस। ए गाइस, आफू खोजेपछि चाहिँ यसरी एक कराई पकाएर खानुपर्छ। च्याउ चाहिँ एक कराई पकाएर खाने हो है गाइस। अब चाहिँ च्याउ पकाउँछु, यहाँ खाना पाक्दैछ, फेरि आलु त लट्टै पकाउँछु अनि खानुपर्छ। काम खुल्यो, बुढालाई काम खुल्यो, च्याउ छान्दै राख्ने। कस्तो अनुभव भइरहेछ त च्याउ त्यसरी छान्दै राख्नु पाउँदा? यता हेरिदिनु त एकपल्ट, यता हेरिदिनु नि एकपल्ट।
रमाइलो भइरहेछ।
खै त अनुहार हेरिदिनु कस्तो छ च्याउ छान्ने मान्छेको। यता क्यामेरामा हौ। च्याउ छान्ने काम परिरहेछ। तरकारी यहाँ पानी कम्ती। ल गाइस, मेरो चाहिँ खाना पाएको, मैले चाहिँ लट्टेर आलु पकाएँ। यो चाहिँ अचार अनि च्याउ चाहिँ एक एक बटुको। यहाँ यो चाहिँ बुढाको खाना, हाम्रो खाना रेडी भयो। तरकारी छुट्टै छ, यो धेरै, मेरो अलिक थोरै। ल 12 बजिसक्यो, अब खाना खान आँटेको। ल बुढा खान, अब हामी चाहिँ खाना लागेको। ल मेरो बुढा बिचरा खाइवरी काममा जानुपर्ने, ढिलो भइसक्यो। ल खानु, ल स्टार्ट गर्नु है। म आमालाई खाना दिएर आउँछु। हावा आउँदैछ
आउँदैछ अलिअलि,
तपाईँलाई?
मजाले आएको छैन।
आयो अब आयो, यतिको भयो हुन्छ होला है।
भात त्यतिकै ठिक हुन्छ,
यहाँ बज्दैन होला नि क्यामेरा फेरि,
बस्छ होला।
यस्ता राखेको यस्तो
अलिक सानो बनाऊ न,
हुन्छ होला यतिको। सानो बनायो भने फेरि अति सानो हुँदो रहेछ,
खोइ देखिन्छ त नि आमा, देखिन्छ खाएकोला।
देखिन्छ। ल किन आज घाम यत्रो लागेको छ र नि अँधेरो अँधेरो आउँदैछ। मजाले उज्यालो आएको छैन क्या,
भिडियो भएन रहेछ।
तर सुरुको छ नि त तपाईँले खाँदै गरेको। बिचको भिडियो भएन रहेछ। को बोलेको हौ त्यति साह्रो?
गाइस खाइसक्यो, बाई बाई। बिचको त भिडियो नै भएन रहेछ, रेकर्डिङ गरेर है बिर्सेछु। लास्टको मुख गलेर भुत्तुक्क भयो। जङ्गल घुमेर हामीलाई एक हप्ताभन्दा बेसी भइसक्यो जङ्गल घुमेको।